पूर्णिमा, सुरु गर्नुहोस्।
ल। आज हाम्रो यो परियत्ति शिक्षाको परियत्ति सद्धम्म कोविद प्रथम वर्ष है, कक्षा 8 को यो प्रथम पत्रको पालि भाषाको कक्षा हो यो। यो कक्षा चाहिँ, यो कक्षामा हामी पालि भाषा अवतरण है, पालि भाषा अवतरणमा जुन समासको विषयमा चाहिँ नि हामी पढ्न गइरहेका छौँ। यो कक्षा सुरु हुन अगाडि हामी हाम्रो भगवान बुद्ध है, अनन्त गुणवान भगवान बुद्धलाई वन्दना गरेर हाम्रो कक्षा सुरु गरौँ है त। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। ल, यहाँ उपस्थित हुनुभएका सबै परियत्ति विद्यार्थीहरूलाई मंगल मैत्री कामना छ। आजको यो कक्षामा समास है, यो पालि ग्रामरमा आएको जुन समास नाम छ, त्यो समास नामको विषयमा हामी आज पढ्न गइरहेका छौँ। यहाँ समास भनेको चाहिँ नि के हो त भन्दाखेरि हाम्रो नेपालीमा पनि छ नि है समास नाम भनेर, दुई वा दुईभन्दा बढी पदहरूलाई जोडेर हैन, जोडेर चाहिँ नि एउटा शब्द हुने गरी मिलाएर बनाएको शब्दलाई नै यहाँ समास भनेर भनेको छ है। तपाईहरूले पालि पढेर आइराख्नु भएको छ, त्यसमा जुन नामपद भनेर छ, जुन चाहिँ नि हामीले एउटा एउटा नामपद हैन, जस्तै कि पुरिस, महन्त हैन, अनि कन्या, यो सबै नामपद हो नि त। यस्तै किसिमको नामपदहरू दुईटालाई जोडेर बनाएको पदलाई अथवा शब्दलाई, पदलाई हैन, दुईटालाई चाहिँ, दुईटा पदलाई एउटा बनाएर बनाउनेलाई नै यहाँ समास शब्द, समास पद भनेर भन्छ है। जस्तै कि यहाँ नील भन्ने नामपद एउटा, उपल भन्ने नामपद एउटा। नील भनेको निलो, उपल भनेको कमलको फुल हैन, कमलको फुललाई उपल भनेर भनेको छ। यहाँ निलो कमलको फुल है। त्यसैले यसलाई जोड्यो भने के हुन्छ? निलु पल्लङ हुन्छ। यसरी जोड्नासाथ यो सन्धि भएको हो कि जस्तो पनि लाग्छ, तर यो सन्धि होइन है। यो यसमा चाहिँ नि दुईटा शब्द चाहिँ नि जोडेको छ। नील भन्ने शब्दको पनि निलो भन्ने अर्थ छ भने उपलङको पनि यहाँ कमल भन्ने चाहिँ नि फरक फरक अर्थ छ। त्यो फरक फरक अर्थ भएको शब्द चाहिँ नि यसरी जोड्यो भने यहाँ निलु पलङ भन्ने एउटा समास पद बन्छ। अनि यहाँ यो बिन्दु राखेको चाहिँ नि यो विभक्ति हो, विभक्ति चिन्ह हो है। निलु पल्लङ, यहाँ चाहिँ नि यो विभक्ति चिन्ह राख्यो भने मात्रै त्यो चाहिँ नि साँच्चैकै शब्द हुन जान्छ है। ल, अब यो पालि भाषामा चाहिँ नि समास कति प्रकारको छ त भन्दाखेरि 6 प्रकारमा यो विभाजन गरेको छ है। कर्मधारय समास, द्विगु समास, तत्पुरुष समास, द्वन्द्व समास, बहुव्रीहि समास, अव्ययीभाव समास भनेर यसरी 6 प्रकारले विभाजन गरिएको छ। अब कर्मधारय समासको लक्षण चाहिँ नि कस्तो हुन्छ त भन्दाखेरि है, विशेषण विशेष्यको रूपमा एउटा अर्थ मात्र रहने समान विभक्ति भएको दुईटा पद मिलाएर एउटा पद बनाउनेलाई नै कर्मधारय समास भनिन्छ अरे है। यो कर्मधारय समास भनेको कर्मधारय समासको लक्षण चाहिँ नि कस्तो हुन्छ त भन्दाखेरि विशेषण है, विशेषण भनेको शब्दलाई विशेष गर्ने है। जस्तै भर्खर निलो कमल, कमलको फुलहरू धेरै रङको छ, तर यहाँ चाहिँ नि एउटा मात्रै एक किसिमको कमलको फुललाई मात्रै भन्न खोजेको, जुन चाहिँ नि निलो छ है। यो निलो भनेकै यो विशेषण हो, कमलको फुलको विशेषण है। अनि विशेष्य भनेको चाहिँ नि फुल हैन, कमलको फुल भयो है, त्यो चाहिँ नि विशेष्य शब्द हो। अब यो विशेषण विशेष्यको रूपमा एउटा अर्थ मात्र रहने, कमल, निलो कमलको फुल भन्दाखेरि निलो भनेको पनि कमलको फुल हो, कमलको फुल भनेको पनि निलो छ हैन, जुन चाहिँ नि एउटै मात्रै वस्तु चाहिँ नि त्यहाँ हुन्छ है। त्यो निलो कमलको फुल, कमलको फुल भन्ने जुन एउटा मात्रै अर्थ चाहिँ नि त्यहाँ रहने हुन्छ। अनि यो नीलङ र उपलङमा चाहिँ नि एउटै विभक्ति रहेको छ है। जुन विशेषण विशेष्य नम्बर 1 को लक्षण के हो? विशेषण विशेष्यको रूपमा एउटा मात्रै अर्थ रहने अनि दुईटै शब्दमा समान विभक्ति भएको भएर हैन, भएको दुईटा पद मिलाएर हैन एउटा पद बनाउनेलाई नै यहाँ कर्मधारय समास भनिन्छ। सो यो कर्मधारय समासमा कतिवटा कुरा मिल्नु पर्यो त भन्दाखेरि एउटा विशेषण विशेष्य हुनु पर्यो, अर्को एउटा मात्रै दुईटा पद भए पनि एउटा मात्रै अर्थ रहने हुनु पर्यो, अनि अर्को एउटा चाहिँ नि समान विभक्ति हुनु पर्यो है। यो तीनवटा कुरा चाहिँ नि मिल्नुपर्ने हुन्छ, अनि मात्रै त्यो के हुन्छ, कर्मधारय समास भनेर हामीले त्यसलाई चाहिँ नि भन्न सकिन्छ है। नील उपलङ जस्तै सेतङ वथङ रे है, सेतङ वथङमा पनि यो जुन सेतवथ भन्ने शब्द छ है, सेतवथ भन्ने शब्द छ। अब यसमा दुईटा पद छ, एउटा सेतङ भयो, अर्को वथङ भयो। सेतङ भनेको सेतो भयो, वथङ भनेको कपडा है, सेतो कपडा। सेतो भनेको कपडाको विशेषण हो है, कपडा चाहिँ नि विशेष्य हो। त्यस्तै सेतो कपडा भन्नासाथ एउटै मात्रै अर्थ हुन्छ त्यसमा। अनि त्यो सेतङमा पनि प्रथम विभक्ति छ, वठङमा पनि प्रथम विभक्ति छ है। दुईटा शब्द मिलेर यहाँ कर्मधारय समास, यो सेतवठङ भन्ने शब्दलाई चाहिँ नि हामीले कर्मधारय समास भनेर नामाकरण गर्न सकिन्छ, जुन चाहिँ नि समास पद हो, समास नाम हो है। प्राय गरी कर्मधारय समासमा विशेषण पद अगाडि रहन्छ, तर कहिलेकाहीँ पछाडि पनि रहन सक्छ। अहिले जुन हामीले देखेको यो नील उपलङ सेतवथङ भन्ने शब्द दुईवटामा नील भन्ने विशेषण हैन, सेत भन्ने सेतो विशेषण भयो, जुन चाहिँ नि पछाडिको शब्दको अगाडि रहेको छ, विशेषण शब्द अगाडि रहेको छ है। तर कहिलेकाहीँ चाहिँ नि त्यस्तो विशेषण शब्द पछाडि पनि राखेर चाहिँ नि बनाइराखेको चाहिँ नि हुन्छ है। त्यो पनि कर्मधारय समास नै हुन्छ भनेर भनेको भयो है। अब यहाँ उदाहरण हेर्नुहोस् है। उदाहरणमा पथमो पुरिसो, पथम पुरिसो, प्रथम पुरुष है, जुन चाहिँ पुलिङ्ग है, यो पु भनेको पुलिङ्ग हो। पथमो ओकारान्त छ, पुरिसोमा पनि ओकारान्त छ, सो विभक्ति समान भइराखेको छ। त्यस्तै यसमा तीनवटा लक्षण मिल्नुपर्ने हुन्छ। पथमो भनेको पुरिसोको विशेषण हो, प्रथम। अनि यो जोड्दाखेरि एउटै अर्थ आउँछ, प्रथम पुरुष। त्यहाँ प्रथम भनेको र पुरुष भनेको एउटै हो है। पुरुषलाई नै यहाँ प्रथम, त्यो एकजना पुरुषलाई नै प्रथम पुरुष, ए सरी प्रथम पुरुष भनेको चाहिँ नि यो ग्रामर आख्यातमा है, प्रथम पुरुष, मध्यम पुरुष, उत्तम पुरुष भनेर छ नि है। यो first person, second person, third person भनेर आउँछ नि त, त्यसलाई नै भनेको हो है। प्रथम पुरुषो यो जोड्दाखेरि है, यो विशेषण र विशेष्य यसरी जोडेको एउटै अर्थ आएको अनि एउटै विभक्ति भएको है। यो छुटी राख्दा एउटै विभक्ति छ अनि जोड्दाखेरि चाहिँ बिचको विभक्ति यहाँ लोप हुन्छ है। त्यसैले यो प्रथम पुरुषो भन्ने शब्द चाहिँ नि कुन शब्द हो त भन्दाखेरि कर्मधारय समास शब्द हो भनेर बुझ्नुपर्छ। त्यस्तै सेतो हत्थी, सेतो हत्थी, सेत हत्थी, सेतो हात्ती। यहाँ पनि सेता भनेको विशेषण, हत्थी भनेको विशेष्य भयो। दुवैमा एउटै विभक्ति छ है, अनि एउटै अर्थ आउँछ। सेतो सेतो भनेको अर्कै वस्तु, हात्ती भनेको अर्कै वस्तु होइन। सेतो भनेको र हात्ती भनेको एउटै चिज हो। हात्ती प्राणी एउटै प्राणीलाई भनेको भयो है। यो पनि के हो? पुल्लिङ्ग। रत्तङ उपलङ रत्तुपलङ रातो कमल है। यसमा पनि विशेषण विशेष्य त्यस्तै एउटै अर्थ छ, विभक्ति पनि एउटै छ। वीरो पुरुषो है, वीर पुरुषो वीर पुरुष, यसमा नि विशेषण है, वीर भनेपछि यो विशेषण विशेष्य भइरहेको छ, एउटै विभक्ति छ है, ओकारान्त ओकारान्त विभक्ति एउटै छ अनि एउटै अर्थ छ, वीर पुरुष। कण्ठो सपो कालो सर्प, कण्ठ सपो कालो सर्प, विशेषण विशेष्य भइरहेको छ, विभक्ति एउटै छ, अर्थ पनि एउटै छ। लोहितं चन्दनं लोहित चन्दनं रातो श्रीखण्ड, लोहित भने रातो भयो, चन्दनं श्रीखण्ड हैन। यसमा पनि विशेषण विशेष्य अनि एउटै विभक्ति अनि एउटै अर्थ है। खटिया कन्या खटिया कन्या राजकन्या, यसमा पनि एउटै विशेषण विशेष्य भइरहेको छ, एउटै विभक्ति अनि एउटै अर्थ भयो। सुमेधो पण्डितो सुमेध पण्डितो सुमेध पण्डित, यहाँ चाहिँ विशेषण शब्द विशेषण चाहिँ नि पछाडि आएको छ है। पण्डित भनेको प्रज्ञावान है, प्रज्ञावान सुमेध तपस्वी। सो यसमा चाहिँ नि विशेषण पछाडि विशेष्य चाहिँ अगाडि आइरहेको छ। त्यसरी आए तापनि यो यसलाई चाहिँ नि कर्मधारय समास अन्तर्गत नै राख्नुपर्छ है। पछाडि आए तापनि अगाडि आए तापनि त्यो कर्मधारय समास नै हुन्छ, किन विशेषण विशेष्य भएको कारणले। त्यस्तै समान अर्थ, एउटै अर्थ अनि समान विभक्ति। सारीपुत्तो थेरो, यसमा पनि विशेषण चाहिँ नि पछाडि आएको छ। स्थविर है, स्थविर शील समाधि प्रज्ञा गुणले स्थिर हुनुभएको सारीपुत्र भन्ते है। त्यसैले विशेषण विशेष्य अनि एउटै अर्थ अनि समान विभक्ति। बुद्ध घोषो आचार्यो, बुद्ध घोषाचार्यो, यहाँ पनि बुद्ध घोष आचार्य है, गुरु हुनुभएको बुद्ध घोष भन्ते। यसमा विशेषण विशेष्य छ, समान विभक्ति अनि समान एउटै अर्थ समान विभक्ति है। त्यसैले बुद्ध घोषाचार्य, यहाँ पु भनेको पुल्लिङ्ग भयो, न भनेको नपुंसकलिङ्ग अनि इ भनेको स्त्रीलिङ्गलाई भनेको हो। यतिसम्म बुझ्नु भएको छ? यतिसम्म बुझ्नुभयो? अब यहाँ चाहिँ नि म यो प्र्याक्टिस पनि गर्न लगाउँछु है। त्यसैले चाहिँ नि अब यो उदाहरणलाई चाहिँ नि यहाँ भन्नु पर्यो है। एकजनाले चाहिँ नि यो अलिकति पढिदिनु भयो भने राम्रो हुन्छ होला। ल, यो यहाँदेखि नै एकचोटि पढिदिनुहोस् न है। एकजनाले यो पढिदिनु, अर्कोले अर्कै पढिदिनु। ल, कसले पढिदिनुहुन्छ?
गुरुमा म पढौँ?
हुन्छ।
समास नामको हैन गुरुमा?
हजुर हजुर।
समास नाम। समास भनेको दुईवटा पद वा दुई भन्दा बढी पदलाई जोडी एउटा शब्द हुने गरी मिलाउनु हो। समास हुने पदहरूमा पूर्वपदक विभक्तिलाई लोप गर्नुपर्दछ। त्यसपछि सबै पद एउटै पदको रूपमा मिलाएर अन्तमा एउटा विभक्ति मात्र प्रयोग गरिन्छ। पहिला प्रथमा विभक्ति प्रयोग गर्नुपर्दछ।
नीलं प्लस उप्पलं भन्ने विभक्ति सहित भएको पद दुईवटा समास गर्दा नील प्लस उप्पल हुन जान्छ। पूर्वस्वर लोप सन्धिसँग मिलाउँदा नीलुपल्ल हुन जान्छ। यो समास भएको कारण एउटा मात्र पद भएको हुँदा अन्तमा प्रथमा एकवचन विभक्ति रूप दिँदा नीलुपलङ्ग भन्ने पद बन्छ। मूल पदको विभक्ति लोप नभई समास हुने कुनै कुनै पदहरू पनि देख्न सकिन्छ।
कहिलेकाहीँ चाहिँ नि यो समास गरेको शब्दहरूलाई सन्धि पनि गरिदिइराखेको हुन्छ कि यो उच्चारण गर्दा चाहिँ नि अलि धेरै नै सजिलो होस् भनेर। यसलाई सन्धि नगरेको खण्डमा के हुन्छ त भन्दाखेरि नील उपलङ, हैन, यसरी राख्दा पनि ठिकै छ त, हैन, स्वर सन्धि नगरे नि हुन्छ यो नील उपलङ है, त्यसरी पनि ठिक छ। अनि यो पूर्व स्वर लोप गरेर नीलको अलाई लोप गर्ने अनि ललाई उसँग जोडेर जुन हामीले सन्धि पढेको थियो नि, सरसन्धि है, 7 कक्षामा सरसन्धि भनेर पढेको थियौँ नि, त्यो सन्धि पनि हामीले गर्न सकिन्छ, हैन। यहाँ लको अलाई लोप गरेर ललाई उसँग जोडियो भने समासलाई नै सन्धि चाहिँ नि यसमा गरेको छ।
आउनु पर्यो हैन गुरुमा?
हजुर।
उ आउनु पर्यो हैन, निलु उ लोप हुने भयो।
लको अ लोप भयो, ललाई उसँग जोडिदिनु पर्यो है। हजुर। ल अब अर्को पालि भाषामा समास कतिवटा छ? अर्को एकजनाले भनिदिनु।
छवटा गुरुमा।
ल के के हो?
पालि भाषामा समास कर्मधारय, द्विगु, तत्पुरुष, द्वन्द्व, बहुव्रीहि, अव्ययीभाव भन्ने 6 प्रकारमा विभाजन
हजुर। रहेको छ। सम्झिनु भएको छ? ल कर्मधारय है, अनि अर्को एउटा दिगु, अर्को एउटा तत्पुरुष, द्वन्द्व, बहुव्रीहि, अव्ययीभाव है, छवटा छ। ल अब कर्मधारय समास तपाईँले नै पढिदिनुहोस्, यो कर्मधारय समास भनेको के हो?
कर्मधारय समास विशेषण विशेष्यको रूपमा एउटा अर्थ मात्र रहने समान विभक्ति भएको दुईटा पद मिलाएर एउटा पद बनाउनेलाई कर्मधारय समास भनिन्छ। सेतं वट्ठं भन्ने ठाउँमा सेतं भन्ने पद वट्ठं भन्ने पदको विशेषण हो। वट्ठं भन्ने विशेषता देखाउन योग्य पद हो। समासमा विभक्ति लोप गर्नुपर्ने हुँदा दुवै पदको विभक्ति लोप गर्दा सेतवट्ठ भनी समास नाम सिद्ध हुन्छ। त्यसपछि प्रथमा एकवचन प्रयोग गर्दा सेतवट्ठं हुन जान्छ। प्राय गरी कर्मधारय समासमा विशेषण पद अगाडि रहन्छ, तर कहिलेकाहीँ पछाडि पनि रहन सक्छ।
ल अब अर्को एकजनाले यो उदाहरण पढिदिनुहोस्।
म पढौँ गुरुमा?
हुन्छ।
प्रथमो प्लस पुरुषो, प्रथम पुरुषो, प्रथम पुरुष पुल्लिङ्ग। सेतो प्लस हत्थी, सेतो हत्थी, सेतो हात्ती। गुरुमा यसमा चाहिँ विभक्ति मिलेन नि, सेतो ओ आकार ओकार आयो, यसमा हत्थी भनेपछि इकार आएछ।
यो सेतो भनेको पनि, सेतो भनेको पुल्लिङ्ग हो है, ओकारान्त, पुल्लिङ्ग ओकारान्त हो। अनि हत्थीमा पनि यो प्रथम विभक्ति नै छ, यो इकारान्त पुल्लिङ्ग शब्द हो, त्यसैले यसमा पनि प्रथम विभक्ति नै छ भनेर बुझ्नुपर्छ।
इकारान्त भए पनि प्रथमै बुझिदिनु।
इकारान्त भयो भने इकारान्त शब्दहरू पनि त छ नि, पुल्लिङ्ग इकारान्त शब्दहरू।
हजुर।
यो कारान्तलाई कारान्त सेम हुने होइन कि यहाँ विभक्ति चाहिँ सेम हुनुपर्छ।
विभक्ति सेम हुनुपर्छ अनि लिङ्ग पनि पुल्लिङ्ग पुल्लिङ्ग सेम हुनुपर्छ है।
रत्तं प्लस उपलं, रतुपलं, रातो कमल। न भनेको न
नपुंसकलिङ्ग। जस्तै कि चित्तं है, चित्तङसँग मिल्न आउँछ। चित्तं, चित्ता, चित्तानि। चित्तं, चित्ता, चित्तानि, चित्तेन, चित्तेहि, चित्तेभि, हैन? त्यसरी रूप चलाउने छ नि यसमा।
हजुर। वीरो प्लस पुरिसो, वीर पुरुषो, वीर पुरुष, पुल्लिङ्ग। कन्हो प्लस सप्पो, कन्हसप्पो, कालो सर्प। लोहितं प्लस चन्दनं, लोहित चन्दनं, रातो श्रीखण्ड। खत्तिया प्लस कन्या, खत्तिया कन्या, राजकन्या। सुमेधो प्लस पण्डितो, सुमेध पण्डितो, सुमेध पण्डित। सारिपुत्तो प्लस थेरो, सारिपुत्त थेरो, सारिपुत्र स्थविर। बुद्धघोष प्लस आचार्य, बुद्धघोषाचार्य, बुद्धघोषाचार्य, पुल्लिङ्ग।
यो खत्तिय कन्या स्त्रीलिङ्ग भयो। लोहित चन्दनं नपुंसकलिङ्ग। सुमेध पण्डितो, सारिपुत्त थेरो, बुद्धघोष आचार्य, यो चाहिँ नि सबै पुल्लिङ्ग शब्द। ल, अब हामी अर्को 3 नम्बरको हेरौँ है त। यस समासमा रे महन्त शब्द अरू शब्दहरूको विशेषणको रूपमा अगाडि रहँदा त्यसलाई महा भनी आदेश गरिन्छ है। आदेश गरिन्छ भनेको महन्तलाई महा बनाउनेलाई नै यहाँ आदेश गरिन्छ, आदेश दिने। महन्त, अब तिमी महन्त होइन, महा हो भनेर, हैन? त्यसरी आदेश गर्ने, हैन? आदेश गर्ने भन्छ त्यसलाई। यहाँ महन्तो पुरिसो, महापुरिसो, महापुरुष। यहाँ के गरेको छ? महन्तोलाई यो समास पद हुँदासम्म त महन्तबाट महा हुन गयो है। यो पनि महन्तो भनेको महान, महान भनेपछि यो विशेषण हो नि। के को विशेषण? पुरुष, पुरुषको विशेषण हो, महान पुरुष। विशेषण विशेष्य भयो, अनि समान विभक्ति छ, अनि एउटै अर्थ छ है। यो तीनवटा लक्षणले चाहिँ नि मिल्नुपर्ने हुन्छ कर्मधारय समास हुनको लागि। त्यस्तै महन्तो विहारो, महाविहारो, यहाँ पनि महन्तोबाट महा बनेको छ, विशेषण विशेष्य हो, अनि अर्को एउटै अर्थ छ, अनि समान विभक्ति। महन्तो मुनि, महामुनि, त्यो पनि त्यस्तै हो। महन्ती पृथ्वी, महापृथ्वी, महापृथ्वी। महन्तं बलं, महबलं, महाबल, हैन? महन्तं भयं, महाभयं, महभयं, महाभय। नपुंसकलिङ्ग। यो निगृहीतान्त आयो भने नपुंसकलिङ्ग हुन्छ। यो पृथ्वी भनेको चाहिँ स्त्रीलिङ्ग शब्द हो, त्यसैले चाहिँ नि महन्ती भइरहेको छ है। यो पृथ्वी पछाडिको शब्द जुन लिङ्ग भयो, अगाडिको विशेषण शब्द
त्यही लिङ्ग हुन्छ।
तपाईँले त्यो म्युट गरिदिनु न है, अरूले फेरि नबुझिराख्ला।
हुन्छ।
म्युट गरिदिनुहोस्। महबलं है, पृथ्वी स्त्रीलिङ्ग, इकारान्त स्त्रीलिङ्ग, त्यसैले महन्ती भएको हो। मुनि चाहिँ नि यो इकारान्त स्त्रीलिङ्ग होइन, यो चाहिँ मुनि चाहिँ नि पुल्लिङ्ग शब्द हो, त्यसैले महन्तो भइराखेको हो है। मुनि पुल्लिङ्ग भएकोले महन्तो भएको, पृथ्वी चाहिँ नि इकारान्त स्त्रीलिङ्ग भएकोले महन्ती भएको हो है। यो चाहिँ नि सम्झिनै पर्छ, मुनि भनेको पुल्लिङ्ग हो, पृथ्वी भनेको स्त्रीलिङ्ग हो। इकारान्त भएकोले स्त्रीलिङ्ग भनेर त्यसरी सम्झिने होइन, मुनि भन्ने शब्द नै पुल्लिङ्ग शब्द हो भनेर सम्झिने, पृथ्वी भन्ने शब्द नै स्त्रीलिङ्ग शब्द हो भनेर सम्झिने, यो इकारान्त भएकोले स्त्रीलिङ्ग हो भनेर त्यसरी सम्झिने होइन है। कसरी सम्झिने? यो पृथ्वी भनेको इकारान्त स्त्रीलिङ्ग हो, मुनि भनेको इकारान्त पुल्लिङ्ग शब्द हो भनेर त्यसरी सम्झिनुपर्छ है। अनि अर्को बलं नपुंसकलिङ्ग भएको कारणले महन्तं पनि नपुंसकलिङ्ग है। भयं पनि नपुंसकलिङ्ग भएकोले महन्तं पनि नपुंसकलिङ्ग है। समान विभक्ति भयो अनि एउटै अर्थ आइराखेको छ। त्यस्तै महभयं भन्ने शब्दमा मह आदेश भएको भनी देखाएको छ। सन्धि विधि अनुसार आकारलाई ह्रस्व बनाउन सकिन्छ। अब यहाँ महाभयं भनेर लेखे पनि त्यो ठिक छ, महभयं भनेर लेख्दा पनि त्यो ठिकै हुन्छ है, सही नै लेखेको हुन्छ। किनभने यो महाभयङमा चाहिँ नि सन्धि गरेको छैन, तर महभयङमा चाहिँ नि समास शब्द हो, तर यहाँ सन्धि पनि गरेको छ। महालाई मह आदेश, महन्तलाई महा गर्यो अनि आ, हैन, आलाई ह्रस्व गर्नुपर्छ है, ह्रस्व गर्ने आ, हमा भएको आलाई ह्रस्व गरेर पछाडि भको असदिश द्वे भाव ब चाहिँ यहाँ आगमन हुन्छ, ल्याउनु पर्छ। ब आदिलाई चाहिँ नि यहाँ ल्यायो भने मात्रै यो महभयं भन्ने शब्द चाहिँ नि बन्ने हुन्छ है। यो महभयङमा चाहिँ समास पनि भइराखेको छ, त्यस्तै यसलाई सन्धि पनि गरेको छ भनेर बुझ्नु पर्यो। यहाँसम्म बुझ्नुभयो? सबैजनाले बुझ्नु भएको छ? हजुर।
गुरुमा, यो महन्त बलङमा महाबलं पनि हुन सक्छ कि सक्दैन?
महाबलं।
महाबलं गर्न मिल्छ यसमा?
सकिन्छ। महन्तलाई महा गर्यो, सन्धि नगरिकन महाबलं भनेर नि भन्न सकिन्छ। तर सजिलो चाहिँ महबलं भन्दा चाहिँ सजिलो हुन्छ।
हजुर, हजुर, हस्।
महभयं, महबलं भन्दा चाहिँ नि स्वर कम भयो नि त, त्यसैले सजिलो छ। महाभयं, महाबलं भन्न सकिन्छ है।
महाबलं।
ठिक छ, त्यो पनि ठिक छ। हजुर। ल, अर्को 4 नम्बरको हेरौँ है। समासमा विभक्ति लोप गर्दा शब्दको मूल रूप बाँकी रहन्छ है। समासमा विभक्ति लोप गर्दा शब्दको मूल रूप बाँकी रहन्छ भनेको चाहिँ नि यहाँ भर्खरै बुद्धघोषो आचरियो, हैन? यहाँ विभक्ति लोप गर्यो भने के हुन्छ? बुद्धघोष आचरिय, हैन? बुद्धघोषाचरिय। है, विभक्ति लोप, विभक्ति भएन भने मूल शब्द बुद्धघोषाचरिय हुन्छ। त्यही भन्न खोजेको हो यो। आकारान्त स्त्रीलिङ्ग शब्दको विभक्ति लोप गर्दा पनि आकारान्त नै हुन्छ रे। तर तल उल्लेख गरिएको खत्तिय कन्या भन्ने पदमा खत्तिय शब्दमा आकार ह्रस्व भएको देखिन्छ। त्यसको कारण कर्मधारय समासमा स्त्रीलिङ्ग शब्द एउटा विशेषण भई अगाडि रहँदा, हैन? यो चाहिँ नि अब कहाँ गयो? समासमा विभक्ति लोप गर्दा शब्दको मूल रूप बाँकी रहन्छ भनेको यहाँ बुद्धघोषाचरियो, हैन, विभक्ति लोप गर्दा यो सारिपुत्तो, यो बिचको, अगाडिको शब्दको जुन यो विभक्तिहरू छ, त्यो नरहँदा चाहिँ नि यहाँ मूल रूप जस्तै बाँकी रहने भयो। आकारान्त स्त्रीलिङ्ग शब्दको विभक्ति लोप गर्दा पनि आकारान्त नै हुन्छ भनेको यो खत्तिया कन्या, हैन, यहाँ आकारान्त नै हुन्छ भनेको छ है। खत्तिया कन्या हुनुपर्ने हो है, तर यसमा चाहिँ नि यो आकारलाई चाहिँ ह्रस्व बनाएको छ है, ह्रस्व बनाएको छ। अब यो खटिया कन्या हैन, यो खटिया भन्ने जुन क्षेत्रीय हैन, क्षेत्रीय भन्ने अर्थ आउँछ जुन खटिया भनेको, त्यो क्षेत्रीय खटिया भन्ने शब्द चाहिँ नि यो कन्यालाई मात्रै प्रयोग हुने शब्द होइन। यो चाहिँ नि पुरुषलाई पनि क्षेत्रीय पुरुष भनेर प्रयोग हुने भएको कारणले गर्दाखेरि यो खटियामा भएको जुन आ प्रत्यय हो कि आकारान्त भनेकै आ प्रत्यय हो। त्यो आ प्रत्यय चाहिँ नि लोप ह्रस्व नभएको पनि छ, ह्रस्व भएको पनि छ। यसमा चाहिँ नि ह्रस्व गरेको छ। त्यो ह्रस्व किन गरेको त भन्दाखेरि यो खटिया भन्ने शब्द चाहिँ नि पुल्लिङ्गमा पनि प्रयोग हुने भएको कारणले गर्दाखेरि यहाँ यको आलाई चाहिँ अह्रस्व गरेको छ भनेर चाहिँ नि यो प्याराग्राफले चाहिँ बुझाउन खोजेको हो। बुझ्नुभयो? खटिया कन्यामा खटिया चाहिँ नि पुल्लिङ्ग शब्दमा पनि प्रयोग हुने भएकोले यो यको आलाई चाहिँ नि ह्रस्व गरेको छ। यदि पुल्लिङ्गमा प्रयोग नहुने स्त्रीलिङ्ग विशेषण शब्द भयो भने चाहिँ नि यो आकारान्त चाहिँ लोप नदेखाइकनै यत्तिकै खटिया कन्या भनेर दीर्घमा नै राख्ने हुन्छ भनेर भन्न खोजेको हो। त्यसै खटिया शब्द पुल्लिङ्गमा खटिया हुन्छ हैन, त्यसैले यहाँ खटिया कन्या भनी समास हुन्छ है। पुल्लिङ्गमा पनि खटियो भनेर राख्न सक्ने भएकोले यसमा चाहिँ नि यो खटिया कन्या भनेर ह्रस्व गरेर चाहिँ राखिदिएको हो। अरू पनि आकारान्त इकारान्त स्त्रीलिङ्ग शब्दहरूलाई पुल्लिङ्गमा पनि प्रयोग गर्न सकिने भए यसरी नै पुल्लिङ्ग भावमा रहने कुरा बुझिराख्नुपर्छ है। अब यहाँ उदाहरणको लागि हैन, यो स्त्रीलिङ्ग शब्द हो, यो सबै स्त्रीलिङ्ग हो, तर यो रता भन्ने ब्राह्मणी, खतिया, नागी, तरुणी, द्वितीया हैन, यो भनेको चाहिँ नि पुल्लिङ्गमा पनि प्रयोग हुन्छ कि यो विशेषणहरू है। यहाँ रता लता, रत्तलता, रातो लहरा, यो लता भनेको स्त्रीलिङ्ग भएर भएको कारणले रत्त पनि स्त्रीलिङ्ग हो, तर आकारान्तलाई चाहिँ नि यहाँ ह्रस्व गरेको छ। यो आकारान्त भनेको यहाँ विभक्ति चिन्ह होइन नि, यो त प्रत्यय हो है। अघि जुन हामीले प्रथमो पुरुषो हैन, जुन ओकारान्त छ त्यो चाहिँ नि विभक्ति चिन्ह हो है। त्यो विभक्ति चिन्ह लोप भएको त त्यो त त्यति त्यसमा संशय छैन नि हैन, त्यो त लोप हुन्छ भइहाल्यो है। तर यो रता लतामा जुन यो आ प्रत्यय लोप हुनु भनेको चाहिँ नि अलि त्यसमा चाहिँ नि क्वेसन आउन सक्छ हैन। यो विभक्ति नभए पनि यो विभक्तिलाई चाहिँ नि यो प्रत्ययलाई चाहिँ किन लोप गरेको भने जस्तो है। त्यसैले यहाँ चाहिँ नि यो रता भन्ने शब्द चाहिँ नि पुल्लिङ्गमा पनि प्रयोग हुन सक्ने भएकोले हैन, यहाँ चाहिँ नि आ प्रत्ययलाई चाहिँ नि यहाँ लोप गरेको छ। आ प्रत्यय भनेको यो स्त्रीलिङ्गमा युज हुने प्रत्यय हो आ प्रत्यय भनेको। त्यसरी हजुर
को एउटा शब्द बनाइदिनु न रताको, कसरी अब रता प्लस के पुरुषो हुन्छ के हुन्छ पुल्लिङ्गमा प्रयोग गर्यो भने?
रातो लहरा छ नि यहाँ है। यहाँ अब नपुंसकलिङ्ग राख्ने हो भने रत्तङ वत्थङ, रातो कपडा हैन। अनि अर्को रातो, रातो के छ अनि?
रातो अब पुल्लिङ्गमा हुन्छ रातोलाई, रतालाई
हुन्छ। रता भनेको रातो पुल्लिङ्गमा पनि प्रयोग हुन्छ नि त।
त्यही भनेर यो विशेषण कसरी?
विशेषण यहाँ रत्तङ उपलङ, रतुपलङ कमल हैन, जुन नपुंसकलिङ्गमा पनि प्रयोग भइराखेको छ हैन। अब रातो भनेको चाहिँ नि केमा युज गर्ने? रातो हात्ती रातो हात्ती छ? छैन, कालो हात्ती छ।
हुँदैन गुरुमा।
हजुर?
रातो हात्ती त मिल्दैन होला सायद।
रातो हात्ती भनेको छँदै छैन नि तपाईँको।
अब रातो
कालो हात्ती छ, कालो हात्ती। हैन, रातो टेबल, हैन, रातो लुगा, रातो रातो फल, रातो फल, रातो घर, हैन, गेहं, नपुंसकलिङ्ग भयो।
रातो घर पनि हुन्छ।
हजुर, नपुंसक। त्यही भए यो विशेषण यो स्त्रीलिङ्गमा मात्र हुने होइन कि पुल्लिङ्ग नपुंसक सबैमा?
पुल्लिङ्ग नपुंसकलिङ्ग सबैमा हुन्छ।
यो शब्द हेरेर हुन्छ कि कस्तो गुरुमा यो अलिकति?
रातो चरा पनि हुन्छ।
रातो चरा शब्द हेरेर हुन्छ, रातो चरा।
हुन्छ गुरुमा, हुन्छ।
यो विशेषण शब्द हो नि त, त्यसैले यो पुल्लिङ्ग नपुंसकलिङ्ग स्त्रीलिङ्ग यो सबैमा प्रयोग गर्न सकिन्छ। रातो रुमाल है, रुमाल भयो, रातो कप, यसरी प्रयोग हुन सकिन्छ। अब लता भन्ने शब्द चाहिँ नि यहाँ चाहिँ नि यो भोकाबुलरी हैन, यो पालि भोकाबुलरी चाहिँ नि आउनुपर्ने हुन्छ यसरी राख्नको लागि। अब हामी यसमा अब अनुवाद गर्नेहरू छ, यो गर्दै गयो भने थाहा भएर आउँछ है। रातो लहरा, ब्राह्मणी दारिका, ब्राह्मण दारिका, ब्राह्मणी बालिका। यहाँ पनि ब्राह्मण दारिका, यो ब्राह्मणी ब्राह्मणो हैन, दारको, ब्राह्मणो दारको भन्यो भने ब्राह्मण दारक भनेर त्यसरी पुल्लिङ्गमा पनि प्रयोग हुन्छ भने यहाँ ब्राह्मणी दारिका भनेर स्त्रीलिङ्गमा चाहिँ प्रयोग भएको छ है। यो इकारान्त चाहिँ नि यहाँ लोप भएको छ। त्यस्तै खटिया कुमारी, खटिय कुमारी, नागी मानविका, नाग मानविका, नाग मानविका, तरुणी ब्राह्मणी, तरुण ब्राह्मणी, तरुणी ब्राह्मणी है। द्वितीय भिक्षा, द्वितीय भिक्षा, दोस्रो भिक्षा, यो भिक्षा पनि स्त्रीलिङ्ग भएकोले द्वितीय चाहिँ नि यहाँ स्त्रीलिङ्ग नै भएको छ।
माणविका भनेको के हो?
मानविका भनेको यो चाहिँ नि हामीले योट भन्छ नि हैन, केटा र केटी छ नि, मानवक भनेको केटा भयो, मानविका भनेको केटीलाई भनेको। अब नाग मानविका भनेको केटी नाग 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 भयो। अब यहाँ
युवती भनेको गुरुमा?
युवती, त्यस्तै हो, युवती।
युवा युवती, मानवक भनेको चाहिँ युवा,
मानवक युवा भयो, मानविका चाहिँ नि केटी महिला भयो। यहाँ चाहिँ नि महिला नाग
नागकन्या होला।
हजुर?
नागकन्या।
नागकन्या।
नागिन पनि हुन्छ होला।
नागिन। ल अब यहाँ टिप्पणी, पूर्व पद अगाडिको पद संज्ञा नाम हुँदा पुल्लिङ्गमा प्रयोग हुँदैन। नन्दा पोखरनी, नन्दा देवी भन्ने यसको उदाहरण हो रे। अब यहाँ नन्दा भनेको चाहिँ नि जुन यो पोखरी हैन, जुन स्वर्गलोकमा भएको नन्दा भन्ने देवताको पोखरी, ए हैन हो है। यहाँ नन्दा भनेको चाहिँ नि यो केटीको नाम हो नि त हैन, केटीको नाम भएको भएर चाहिँ नि यहाँ चाहिँ स्त्रीलिङ्ग नै हुन्छ, यहाँको आकारान्त चाहिँ नि लोप हुँदैन भन्न खोजेको हो है। यो चाहिँ नि पुल्लिङ्गमा प्रयोग गर्न मिल्दैन।
किन? यो संज्ञा नाम भएकोले, यो नाम केटीको नाम भएको कारणले यो नन्दा, यो पोखरनी, पोखरिनी भनेको पोखरीको पोखरी भयो। नन्दा भनेको पनि यो पोखरीको नाम हो है। जुन चाहिँ नि नन्दा भन्ने यो इन्द्र देवराजाको श्रीमती है सँग चाहिँ नि सम्बन्ध छ यो नाम। त्यसैले यो पोखरनीको नाम चाहिँ नन्दा भनेर राखेको भयो। त्यसैले चाहिँ यो नन्दा पोखरिनीमा यो नन्दा भन्ने शब्द पुल्लिङ्गमा प्रयोग हुँदैन भनेको हो। यो नन्दा देवी पनि त्यही हो। उपमा रूपमा प्रयोग हुने विशेषण पद समास पदको अगाडि रहन्छ। सिंहो विय सिंहो, सिंह जस्तो सिंह पनि भनिन्छ अरे। मुनि च सो सिंहो चाति मुनि सिंहो, मुनि पनि त्यही सिंह पनि त्यही, त्यसैले मुनि सिंह भनिएको हो रे। है, यो चाहिँ नि भर्खर हामीले विशेषण र विशेष्य मात्रै गरेको थियौँ है। अहिले चाहिँ नि यसमा उदाहरण चाहिँ नि जोड्न आउँछ। यो गर्न अगाडि हामी पहिला यो उदाहरण नि पहिला पढौँ न है। अघि यो पढेको छैन। महन्तो पुरिसो महापुरिसो, यो उदाहरण एकचोटि एकजनाले पढिदिनुहोस्। एकजनाले यो पढिदिनुहोस्।
गुरुमा, मैले पढौँ?
हुन्छ।
तलको हो, 3 नम्बर।
हजुर, हजुर।
3 नम्बर। यस समासमा महन्त शब्द अरू शब्दहरूको विशेषणको रूपमा अगाडि रहँदा त्यसलाई महा भनी आदेश गरिन्छ। महन्तो प्लस पुरिसो महापुरिसो महापुरुष, पुल्लिङ्ग। महन्तो प्लस विहारो महाविहारो महाविहार पुल्लिङ्ग। महन्तो प्लस मुनि महामुनि सर्वज्ञ पुल्लिङ्ग। महन्ती प्लस पृथ्वी महापृथ्वी, महापृथ्वी स्त्रीलिङ्ग। महन्त प्लस बलम महबलम महाबल, बल वा सेना नपुंसकलिङ्ग। महन्तम प्लस भयम महाभयम वा महभयम महाभय नपुंसकलिङ्ग। महभय भन्ने शब्दमा मह आदेश भएको पनि देखाएको छ। सन्धि विधि अनुसार आकारलाई ह्रस्व बनाउन सकिन्छ।
ल, यो अर्को उदाहरण पनि पढिदिनुहोस्। रता लता।
रता प्लस लता, रत्तलता, रातो लहरा स्त्रीलिङ्ग। भ्रामरी प्लस दारिका, ब्राह्मण दारिका, भ्रामरी बालिका स्त्रीलिङ्ग। खत्तिया प्लस कुमारी, खत्तिय कुमारी, राजकुमारी स्त्रीलिङ्ग। नागी प्लस मानविका, नाग मानविका, नाग मानविका स्त्रीलिङ्ग। तरुणी प्लस भ्रामरी, तरुण भ्रामरी, तरुणी भ्रामरी स्त्रीलिङ्ग। द्वितीय प्लस भिक्षा, द्वितीय भिक्षा, दोस्रो भिक्षा स्त्रीलिङ्ग।
है।
हजुर।
ल, अब अर्को यहाँ भर्खर भने जस्तै है, भर्खरको चाहिँ नि विशेषण विशेष्य एउटै समान विभक्ति अनि एउटै अर्थ भएको भयो है। अब त्यसमा पनि अब यो 5 नम्बरमा चाहिँ के जोडेर आउँछ त भन्दाखेरि उदाहरण जोडेर आउने भयो। सिंहो विय सिंहो भनेको सिंह, सिंह जस्तो सिंह। सिंह जस्तो सिंह कसलाई भनेको त भन्दाखेरि मुनि, हैन, भगवान बुद्धलाई। भगवान बुद्धलाई किन यो सिंह भनेको त भन्दाखेरि कसैबाट चाहिँ नि डर त्रास नहुने भएकोले है। सिंह भन्ने जनावरमा, हैन, कोही जनावरसँग त्रसित भएर बस्नुपर्ने छैन, हैन, उनै राजा हो नि त। त्यस्तै गरिकन भगवान बुद्ध पनि, हैन, कुनै पनि डर त्रास चाहिँ नि नभएको कारणले भगवान बुद्धलाई चाहिँ नि सिंह जस्तो बुद्ध भन्न खोजेको हो है।
मुनि च सो सिंहो चाति मुनि सिंहो, मुनि पनि त्यही सिंह पनि त्यही, त्यसैले मुनि सिंह भनिएको हो भन्ने ठाउँमा सिंह भन्ने पद उपमाको रूपमा रहेको विशेषण पद हो है। यो सिंह चाहिँ नि यहाँ विशेषण हो। तपस्वी वा भिक्षु सिंह हुन सक्दैन है, सिंह त होइन नि, तर नि यहाँ मुनि सिंहको अर्थ चाहिँ के हो? सिंह जस्तो मुनि भनेर बुझ्नुपर्ने हुन्छ है। यसरी विशेषण पद उपमाको रूपमा रहँदा अगाडि प्रयोग गरिन्छ। यहाँ विशेषण पद चाहिँ नि के हो त? यसमा मुनि सिंहमा सिंह जस्तो मुनि, सो यो मुनिको विशेषण यहाँ सिंह भएको छ है, सिंह भएको छ। त्यसैले यो सिंह भनेको मुनिलाई सिंह भन्न खोजेको होइन नि त। यहाँ जस्तो भन्ने शब्द प्रयोग गरेको छ जुन चाहिँ उदाहरणलाई देखाउँछ, उपमा उदाहरणलाई देखाउँछ। त्यसैले सिंह जस्तो मुनि, सिंह जस्तो हैन, त्रसित नहुने गुण भएको कारणले मुनिलाई चाहिँ यहाँ सिंह भन्न खोजेको हो। त्यसैले यो मुनि सिंह, मुनि सिंह, यो समास शब्द चाहिँ नि के बन्न गयो? मुनि सिंह, जुन उदाहरण चाहिँ पछाडि यो विशेषण पछाडि रहेको उपमा प्रयोग गरेको कर्मधारय समास हो भनेर बुझ्नुपर्छ। त्यस्तै नागो विय बुद्धो, बुद्ध नागो, बुद्ध नाग श्रेष्ठ सर्वज्ञ हो। यहाँ नाग भनेको हात्तीलाई भनेको हो है, नाग भनेको हात्तीलाई भनेको। यो सिंह, नाग, उत्सव आदि शब्दहरू श्रेष्ठार्थमा प्रयोग भएको भनी बुझ्नुपर्छ। यो शब्दहरू चाहिँ नि श्रेष्ठ अर्थमा चाहिँ प्रयोग हुने हुन्छ। सिंह, नाग, उत्सव है। त्यसैले भगवान बुद्धलाई श्रेष्ठ भन्दा नि श्रेष्ठ।
उत्सव भनेको के हो?
उत्सव भनेको यो गाई वस्तुको, गाईको के भन्ने अब?
बथान होइन, गाईको बथान।
बथानमा यस्तो बलियो गाईलाई भन्न खोजेको के, एकदम मेन के, जुन लिड गर्न सक्ने छ नि। के भन्छ त्यसलाई?
लिडर होला नि गुरुमा।
गाईको लिडर, गाईको लिडर उत्सव। सिंह, नाग, उत्सव आदि शब्दहरू श्रेष्ठार्थमा प्रयोग भएको भनी बुझ्नुपर्छ। अनि यहाँ यो भयो बुद्ध नागोमा नाग भन्ने शब्द चाहिँ नि यहाँ उपमा हैन, विशेषण शब्द भयो। बुद्ध चाहिँ विशेष्य भयो। यो नाग भनेको पनि बुद्ध भनेको पनि एउटैलाई नै भनेको हो। त्यसैले बुद्ध नागो उपमा कर्मधारय समास भनेर यसरी नामाकरण गर्नुपर्ने हुन्छ। त्यस्तै आदिच्चो विय बुद्धो, बुद्धादिच्चो, सूर्य जस्तो बुद्ध है, सूर्य जस्तो बुद्ध, बुद्ध र यहाँ आदिच्चो, आदिच्चो भनेको यो बुद्धको विशेषण शब्द हो है। सूर्य जस्तो बुद्ध। चन्दो विय मुखं मुख चन्दो, चन्द्रमा जस्तो मुख अथवा चन्द्रमा रूपी मुख। यहाँ मुख चन्दोमा विशेषण शब्द कुन हो? चन्द्रमा जस्तो मुख भनेपछि विशेषण शब्द कुन हो? चन्द्रमा विशेषण है। मुख चाहिँ नि चन्द्रमा हो र? होइन, चन्द्रमा जस्तै छ उसको अनुहार भनेको भयो है। त्यसैले मुख चन्दो यहाँ पनि यो पनि के हो? उदाहरण उपमा कर्मधारय समास हो है। यसलाई नामाकरण गर्यो भने कर्मधारय उपमा कर्मधारय समास भनेर त्यसरी नामाकरण गर्नुपर्ने हुन्छ। भर्खर के भन्नुभएको? कसैले केही भनिराख्नु भएको थियो है? हजुर।
विशेषण चन्द्रमा भयो होइन भनेको?
हजुर, हो, चन्द्रमा हो है।
ल, अर्को
मुख, मुख भयो।
मुख चाहिँ नि विशेष्य भयो है। पदुमं विय मुखं मुखपदुमं है, यसमा कमलको फुल जस्तो मुख है। यसमा पनि विशेषण के भयो? पदुम है। पदुम चाहिँ यहाँ विशेषण भयो। यो पनि हामीले नामाकरण गर्यो भने उपमा कर्मधारय समास भनेर नामाकरण गर्नुपर्छ। पुण्डरीकं विय समनो, समन पुण्डरीको, सेतो कमलको फुल जस्तो श्रमण। यसमा विशेषण कुन हो?
पुण्डरीको भयो गुरुमा।
कमल, कमल
पुण्डरीक है, पुण्डरीक हो, पुण्डरीक।
पुण्डरीक कमल।
पुण्डरीक कमल चाहिँ श्रमणको विशेषण हो है। त्यसैले यो पनि के भयो? उपमा कर्मधारय समास शब्द हो। यति भयो है। ल, अब अर्को हेरौँ न त। अर्को 6 नम्बरको हेर्नुहोस्। यस समासमा न निपात अगाडि रहन आउँदा त्यसको पछाडि व्यञ्जन छ भने अकार आदेश र पछाडि स्वर छ भने आदेश, अन आदेश गरिन्छ। यहाँ न निपात हामीले हुँदैन, छैन, यो नेगेटिभ अर्थमा न न आउँछ नि। पालीमा पनि नेगेटिभ अर्थ जनाउनको लागि न भन्ने शब्द चाहिँ यो पद नै हो है। यसलाई चाहिँ निपात पद भन्छ है। नामपद हामीले पढिराखेको के हो? समास नामपद, नामपद है। यो न भनेको चाहिँ नि के हो? निपात पद भन्छ है, जसमा चाहिँ विभक्ति हुँदैन। समास नामपद, नामपद भन्यो भने चाहिँ त्यसमा विभक्ति राख्नुपर्ने हुन्छ है। तर यो निपात पदमा चाहिँ विभक्ति प्रयोग गरेको हुँदैन है। अनि यो न भन्ने जुन पद छ त्यसको पछाडि व्यञ्जन छ भने, न भन्ने निपातको पछाडि व्यञ्जन छ भने चाहिँ नि अकारादेश, अकारादेश, नलाई अ बनाउने हुन्छ अरे। पछाडि व्यञ्जन छ भने नलाई अ गर्ने, स्वर छ भने चाहिँ नि नलाई अन गर्ने भनेर चाहिँ यहाँ भनेको छ। अब कसरी गरेको छ हेरौँ है। पछाडि व्यञ्जन रहँदा न सुरो असुरो, असुर पुल्लिङ्ग देउता होइन भन्ने अर्थमा म्युटमा राखिदिनु है। न सुरो असुरो, असुर पुल्लिङ्ग देउता होइन भन्ने अर्थमा आएको छ है। यो नलाई पछाडि व्यञ्जन भएकोले नलाई के बनाएको भयो? अ बनायो है। अ आदेश गरेकोले यहाँ असुरो भएको। त्यस्तै न ब्राह्मणो अब्राह्मणो, ब्राह्मण होइन है। अब यो कसरी कर्मधारय भयो त हैन? यो चाहिँ नि न निपात कर्मधारय भन्छ यसलाई है। अघि उपमा कर्मधारय भनेको थियो है। उपमा कर्मधारय पछि के आउँछ? न निपात कर्मधारय, जुन चाहिँ न निपातलाई प्रयोग गरेको छ। यो कर्मधारयमा के के लक्षण छ त? एउटा यो न सुरो असुरो हैन, नलाई अ गरेको छ। यसमा चाहिँ नि विशेषण विशेष्य छ। सुर
छैन गुरुमा, यो विशेषण विशेष्य त छैन नि यसमा।
विशेषण विशेष्य छैन, एउटै अर्थ छ।
न निपात।
होइन भन्ने मात्रै जनाउने होइन गुरुमा यो?
होइन भन्ने मात्रै जनाउँछ, एउटै अर्थ छ, एउटै विभक्ति छ।
छैन, सबै एउटै हो यो।
एउटै हो यो।
दुईटा शब्द त छ यसमा।
दुईटा शब्द छ, तर
विशेषण विशेष्य छैन, देखिराखेको छैन, विशेषण विशेष्य देखिराखेको छैन।
के हो गुरुमा यसमा?
हजुर, विभक्ति त छ है यसमा, विभक्ति छ है।
लोप भएको जस्तो छ हो गुरुमा यसमा?
हजुर,
लोप भएर बसेको जस्तो लाग्छ हो गुरुमा।
के लोप भएको?
विशेष्य, विशेषण, विशेष्य।
ल हेर्नु है, यहाँ असुर हो, यहाँ के भनेको छ? देवता, देवता होइन। देवता होइन भनेपछि तपाईँहरूको दिमागमा के आउँछ?
राक्षस।
राक्षस होइन, देवता होइन भन्ना साथै त्यहाँ राक्षस भन्ने एउटा अर्थ आयो नि। यो देवता होइन भनेकै यहाँ विशेषण हुन्छ नि होइन? हामीले थाहा भएको कि देवता होइन, होइन भन्ना साथै राक्षस।
ए
यो के हो? न निपात कर्मधारय। यहाँ अर्को न ब्राह्मणो होइन, ब्राह्मण होइन भनेपछि को हुन्छ?
होइन
ब्राह्मण होइन भनेपछि कसलाई भन्ने? ब्राह्मण नभएको को चाहिँ नि आउँछ यो इमेजिनेसनमा, आँखामा को आउँछ ब्राह्मण होइन भनेपछि?
ब्राह्मणको उल्टो अब के भन्ने ब्राह्मणलाई? पण्डित होइन अब।
ब्राह्मण होइन भनेपछि चार जाति छ होइन, तीनवटा जाति आउँछ नि होइन? ब्राह्मण नभएको
क्षेत्री, शूद्र, वैश्य।
क्षेत्री, शूद्र, वैश्य होइन? त्यस्तै न समनो असमनो, यहाँ स डबल भएको छ है, नलाई अ गर्यो अनि स यो सन्धि गरेर द्वे भाव होइन, स आदि चाहिँ आगमन आएको हो। त्यसैले असमर्णो श्रमण होइन भनेपछि कसलाई को आउँछ?
उपासक, उपासिका,
उपासक, उपासिका है, उपासक उपासिका। न मनुष्यो अमनुष्यो, मान्छे होइन।
दानव।
देवता, असुर, मानव।
है। न कुशलं अकुशलं, के हो अकुशलं भनेको?
अकुशल भनेको खराब,
नराम्रो, खराब, नराम्रो, खराब।
केलाई भनेको नराम्रो खराब चाहिँ केलाई भनेको नि?
खराब चरित्र।
चरित्र भनेको बाहिर देखिन्छ है।
अकुशल।
कुशल।
कुशल कर्म, अकुशल कर्म।
अकुशल कर्म केलाई भनेको?
शील शीलमा नरहेको।
के हो यसलाई?
हजुर।
शील विपरीत मान्छे।
नराम्रो काम गर्ने।
अकुशल भनेको यहाँ चित्तलाई भनेको है, अकुशल चित्तलाई भनेको लोभ चित्त, द्वेष चित्त, मोह चित्तहरूलाई चाहिँ यहाँ अकुशल भनेर भनेको हो है। न को करोन्टो अकरोन्टो, नगरेको है, नगरेको भन्न साथै त्यहाँ काम सकेको, काम नसकेकोलाई हैन, उसले काम गरेकै छैन भनेपछि यत्तिकै भइराख्यो नि त हैन, कामै सकाएन, त्यसलाई नै हामीले काम नगरेकोले नसकेको हैन, देखिन्छ नि, त्यसै भनेको भयो है।
कामै नगरेको।
पछाडि स्वर हुँदा न असो अनसो, यो चाहिँ नि व्यञ्जन भएको भयो। न ब्रा स म कु क भनेको यो व्यञ्जन भयो हैन। अब यहाँ पछाडि स्वर हुँदा भने यहाँ अस्वर छ, अस्वर भयो भने यो नलाई चाहिँ नि के गर्नु पर्यो? अन गर्नु पर्यो है। अनसो घोडा होइन हैन, न अरियो अनरियो अनार्य आर्य नभएको, न असवो अनसवो भनेको कुरा नसुन्ने है, यो पुल्लिङ्ग छ। न इथो अनिथो अनिष्ट इच्छा नभएको है, यो चाहिँ नि स्वर पछाडि आयो भने नलाई अन गर्नुपर्छ अरे। ल त्यसो भए आजलाई चाहिँ हामी यति नै गरौँ है त। अर्को 35 नम्बरको चाहिँ नि हामी पछिको क्लासमा हामी गर्नेछौँ है।
ल, सबैजनालाई साधुवाद छ।
गुरुमा, साधु साधु वन्दना।
सुखी होस्, निरोगी होस् सबैजना।
गुरुमा वन्दना।
सुखी होस्, निरोगी होस्।
गुरुमा।
गुरुमा वन्दना।
निरोगी होस्, सुखी होस्, निरोगी होस्।